नमस्ते, टेक्नोबोय च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई थपिएका 10 लाख नयाँ मतदाता परिचय पत्र नागरिक एपमा लाइभ स्क्रिनसट लिएर भोट हाल्न पाइने के हो, यसको बारेमा म तपाईहरुलाई जानकारी गराउनेछु र भिडियो एकदमै स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने महत्त्वपूर्ण भिडियो छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोसँग सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। थपिएका नयाँ मतदाताको विवरण नागरिक एपमा लाइभ भएको छ। पछिल्लो समय थपिएका करिब 10 लाख नयाँ मतदाता परिचय पत्र निर्वाचन आयोगको सिस्टममा थपिनुका साथै नागरिक एपमा लाइभ गरेको हो। अनुसार नयाँ मतदाता परिचय पत्र लाइभ भए पनि केही प्राविधिक समस्या आउन सक्ने र त्यसलाई क्रमशः समाधान गर्दै लगिने आयोगले बताएको छ। परिचय पत्रको स्क्रिनसट लिएर प्रिन्ट गर्न सकिन्छ आयोगले भनेको छ। मतदानका क्रममा त्यसलाई मुख्य परिचय पत्र भन्दा पनि सपोर्टिभ प्रमाणको रूपमा देखाएर भोट हाल्न सकिन्छ। भोटर आइडी नम्बर, जन्ममिति लगायतका विवरण राखेर नागरिक एपमा सजिलै भोटर कार्ड लिङ्क गराउन सकिन्छ। यसरी लिङ्क भएपछि नागरिक एपमै फोटो सहितको मतदाता परिचय पत्र देखिन्छ। हाल नै नागरिक एप स्क्रिनसट लिन नमिल्ने बनाइएको छ, तर आगामी अपडेटबाट स्क्रिनसट लिन सकिने सुविधा दिइने नागरिक एपले जानकारी गरेको छ अथवा भनेको छ, न्युजमा देखिएको छ। यदि तपाईलाई आफ्नो नयाँ मतदाता परिचय पत्र नम्बर थाहा छैन, निर्वाचन आयोगको वेबसाइटमा गएर पनि हामीले हेर्न सक्छौँ। म तपाईहरूलाई देखाउने छु र तपाईँको त्यहाँनिर अथवा कुन ठाउँबाट निर्वाचन आयोगको मतदाताको नामावली दर्ता क्रमशः गरेको प्रदेश, जिल्ला, गाउँपालिका तथा नगरपालिका, वडा कार्यालय र मतदान स्थल सबै हेर्न सकिन्छ। म गुगलमा जानुहोला, तपाईँको आफ्नो मोबाइलबाट नै गर्न सक्नुहुन्छ। मैले धेरै भिडियोहरू मोबाइलबाटै गर्न सकिने बनाएको छु, किनभने हामीसँग ल्यापटप अथवा अन्य डिभाइसहरू हुँदैन, नर्मली मोबाइलहरू हुन्छ। अब यहाँनिर माथि गुगलमा जानुहोला। गुगलमा गइसकेपछि गुगललाई यसरी टच गर्नुहोला। गुगललाई टच गरिसकेपछि सर्च बारमा election election.gov.nep भनेर यसरी टाइप गर्नुहोला। यसमा टाइप गरिसकेपछि यहाँनिर इलेक्सन कमिसन नेपाल भनेर यसरी फिचर खुल्छ, वेबसाइट खुल्छ, यसमा टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यहाँनिर तपाईँहरूले जस्तै वेबसाइट निर्वाचन आयोग मतदाता नामावली प्री रजिस्ट्रेसन र अत्याधुनिक अनलाइन मतदाता नामावली भन्ने छ, यसमा टच गर्नुहोला। मतदाता नामावली भन्ने छ, तपाईँहरूले जस्तै 2082 फागुन 20 गते सम्म 18 वर्ष उमेर पुरा हुने भन्ने छ अन्तिम। अब जस्तै यहाँनिर आफ्नो मतदाता नामावली ठेगाना अनुसार छ, जस्तै हेर्नको लागि सिधै तपाईँहरूले यहाँनिर प्रदेश छान्नुहोला। जस्तै प्रदेश, आफ्नो प्रदेश छान्नुहोला, तपाईँको प्रदेश कुन हो। सपोज यहाँनिर अब यता जिल्ला छ, जिल्लाको यतापट्टि यो टच गर्नुहोला। यो साइडमा टच गरिसकेपछि यहाँनिर जिल्ला छान्न सकिन्छ। जिल्लापछि यहाँनिर गाउँपालिका अथवा नगरपालिका के हो तपाईँले आफ्नो राख्नु। अनि यहाँनिर वार्ड नम्बर राख्नु होला। तल वार्ड नम्बरको साइडमा यसरी क्लिक गर्नु, मतदान केन्द्र यसरी सिलेक्ट गर्नु होला। तपाईँले यहाँनिर टच गर्नुभयो भने यतापट्टि तपाईँको कुन ठाउँ हो, के हो, यति भइसकेपछि यहाँनिर सबमिट भन्ने छ, गर्नु होला। छ आफ्नो मतदानको खुलेको छ। जस्तै यहाँ तल आफ्नो मतदान केन्द्र हेर्नुहोस् भन्ने छ। यसरी तपाईँले यसमा यो टच गर्नुभयो भने पनि तपाईँले आफ्नो मतदान केन्द्र हेर्न सक्नु। यहाँनिर यो सर्च बार भन्ने छ, यहाँनिर तल यहाँनिर तपाईँको नाम छ, यहाँनिर यतापट्टि तपाईँले आफ्नो नाम राख्न सक्नु। नामहरू छ, जस्तै योबाट आउने नामहरू यसरी टच गर्नुभयो भने यसो जुन नाम छ यहाँनिर भएको नामहरूमा यसरी टच गर्दा तपाईँको नाम यहाँनिर तल देखिन्छ। यसरी लिस्ट आउट हुन्छ र सर्च गरेर पनि गर्न सक्नुहुन्छ। कस्तो लाग्यो? पक्कै पनि साथीहरू तपाईँहरूले यसरी आफ्नो हेर्न सक्नुहुन्छ। हस् त, thank you for watching video.